तपाईँ
कति घुस खानुभयो भन्नुहोस्।
पत्ता लाउनुहोस्, पत्ता लाउनुहोस्।
तपाईँ अहिले रिजाइनेसन दिनुहोस्, यहाँ बोल्नु सक्नुहुन्न भने त्यो अहिले म यहाँ listen to me first, okay?
Who are you?
म एउटा संस्थाको अध्यक्ष है, अध्यक्ष बोल्दैछु।
होला भन्नु
क्षेत्र अधिकार तपाईँको पर्छ, अनि सरकारले सोध भनेर हामीलाई बिचमा लाटा बनाउने, तपाईँले उल्लु बनाउने, म हामीलाई।
सुन्नु न, यदि सुन्नुहोस्, तपाईँ सर्वको कुरा गर्नु, सर्वको कुरा नगर्नु, माइल
सुन्नुहोस्, पहिले सुन्नुहोस् है, सुन्नुहोस्, यहाँ पहिले सुन्नुहोस्, पहिले सुन्नुहोस्, पहिले सुन्नुहोस्। तपाईँकोमा चाहिँ व्यक्तिको अथवा जातिको कसैको मठ मन्दिर कुनै देवी देवता पर्छ भने त्यहाँ विकास निर्माण गर्नु हुँदैन भनेर 2072 ऐनले क्लियरै लेखेको छ, संविधानमा लेखेको छ।
संविधानमा लेखेको छ।
तपाईँले थाहा हुँदा हुँदै एउटा व्यक्ति कि जाति ढकाउ भन्ने पैसा लगानी गरेर सशस्त्र पुलिस र दुनियाँ उडाएर प्रशासन लागू गरेर त्यहाँ बनाउने भन्ने कसले अधिकार दियो? कुन सरकार हो यो?
अनि
यो डेमोक्रेटिक छ, यो जनताको अधिकार छ।
मलाई
त्यतिखेर तपाईँले बोल्नुपर्छ पर्दैन। तपाईँलाई किन यो दोष दियो?
होइन, संविधानसँगै बाजेको काम गर्नुहुन्छ क्या उहाँहरू?
तपाईँ मिटिङमा उसमा छ मिली मतमा कति घुस खानुभयो?
होला।
कति घुस खानुभयो? कति घुस खानुभयो तपाईँले? कति घुस खानुभयो भन्नुहोस्।
पत्ता लाउनुहोस्, पत्ता लाउनुहोस्।
तपाईँ अहिले रिजाइनेसन दिनुहोस्, यहाँ बोल्नु सक्नुहुन्न भने त्यो अहिले म यहाँको पब्लिक, म यहाँको पब्लिक हो, अहिले रिजाइनेसन देऊ, यहाँबाट हुँदैन तपाईँले यहाँ
Who are you? मैले कति घुस खाएँ त पत्ता लाउनुहोस्।
बुझ्नुभयो?
त यहाँ आएको मान्छे तपाईँले पढ्दै नपढेको एकदम बुर्बक सम्झिनुहुन्छ कि क्या? वन मन्त्रालयको नियम कानुन थियो, मन्त्रालयको काम दुर्लभ वन्यजन्तु रक्षा गर्ने हो कि होइन?
तपाईँहरूले हो,
हो, त्यहाँ के हुँदैछ?
बोट बिरुवा
रक्षा भएको छ कि विनाश भएको छ अहिले?
अब त्यो निर्णयकर्ताले हेर्ने कुरा हो। त्यहाँ चाहिँ विनाश भएको छ।
अनि तपाईँ चाहिँ के त निर्णय गर्दा
सरकारभित्र कसले काम गर्छ?
नेपाल सरकारभित्र मन्त्रीले काम गर्छ, वन मन्त्री।
मन्त्री भनेपछि मन्त्रीले निर्देशन दिएको हो।
वन मन्त्री त स्वीकृति गरे हो त।
को मन्त्रीले निर्देशन दिएको भन्नुहोस् न,
अब योभन्दा अघिल्लो वन मन्त्री के म थाहा छैन नाम, डाक्टर महतो, वीरेन्द्र महतो, डाक्टर वीरेन्द्र महतो मन्त्री हुँदाखेरि स्वीकृत भएको हो।
को नाम भन्नुहोस् न, किटान गरेर। त्यस्तो हुन्छ? तपाईँ यत्रो कुर्सीमा तपाईँ यत्रो जिम्मेवार कुर्सीमा बसेर जागिर खाएर
नेपाल सरकारले स्वीकृत गरेको। अहिलेकै हाम्रो चाहिँ प्रधानमन्त्री, त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले स्वीकृत गरेको हो।
अनि जनतालाई चाहिँ राष्ट्रिय जनावर, राष्ट्रिय जनावर, राष्ट्रिय फुल, राष्ट्रिय रङ भनेर सिकाउने पढाउने तपाईँहरू हो होइन? सरकारी तह निकायमा बसेर अनि तपाईँहरूले डाङ डाङ लाली गुराँस काट्न पाइन्छ?
यसो गर्नु न, सुन्नु न, म निर्णयकर्ता होइन, म निर्णयकर्ता होइन, म कार्यान्वयनकर्ता हो।
होइन
पुऱ्याउनु पर्यो क्या यो सन्देश अहिले।
म कार्यान्वयनकर्ता हो। मलाई निर्णय गरेर दिएपछि मैले कार्यान्वयन गर्नुपर्छ।
अनि अहिले तपाईँले हामीलाई गाह्रो बनायो यहाँ भनेर पुऱ्याउनु पर्यो क्या।
होइन, यता सुन्नु न सर, तपाईँ निर्णयकर्ता होइन भने
तपाईँले कार्यान्वयन गर्नुभन्दा अगाडि तपाईँले यहाँको सरकारवाला व्यक्तिहरूसँग तपाईँले संयम गर्नुभयो? तपाईँले एकचोटि कमसेकम उहाँहरूलाई बोलाएर यस्तो आएको छ भनेर सुनाउनु हो?
मैले चाहिँ सुनाइनँ, होइन, मैले
किन सुनाउनु भएन?
किन सुनाउनु भयो?
सुनाइनँ। मैले चाहिँ आयो डिएफओलाई मैले त्यो विषयमा भने,
किन सुनाउनु भएन? किन सुनाउनु भएन?
तपाईँको क्षेत्र अधिकार सुन्नु न, संविधान सुन्नु न सर, सुन्नु न, संविधान अनुसार संविधानमा स्थानीयको जुन मन्जुरीनामा बिना कुनै पनि काम गर्नु पाउँदैन भनेर संविधानमा उल्लेखित छ।
त्यहाँ पनि गुनासो आएको छ, तपाईँको यहाँ के समस्या छ भन्दाखेरि त्यहाँबाट मैले लेखेर पठाइसकेको छु, मैले सहमति दिएँ।
अनि संविधानकै विरुद्ध बर्खेलिपमा भएर काम गर्ने
त्यो थाहा छैन, I don't know, मलाई थाहा छैन। अब स्वीकृति नेपाल सरकारले कसरी दियो त्यो तपाईँले के कुरा गर्नु न हो।
ठिक छ, तपाईँ एउटा कार्यान्वयन
अनि त्यो त तपाईँहरूले हेर्नु पर्यो नि त।
तपाईँ एउटा सानो कर्मचारीले आएर तँ किन गरिस् भन्नुहुन्छ, मैले के गर्न सक्छु?
होइन होइन।
होइन, यस्तो तपाईँले।
अनि तपाईँ प्रदेश प्रमुख हो, तपाईँ सानो भन्नु मिल्दैन है फेरि। तपाईँ यहाँ के निर्णय आदेश त दिनु, आदेश तपाईँले पनि अनि तपाईँ सकिन
म निर्णयकर्ता होइन नि, म निर्णय कार्यान्वयनकर्ता हो। म सक्दिनँ नेपाल सरकारले गरेको निर्णयलाई सक्दिनँ।